कोरियाका बच्चाहरूले चाहिँ नास्ता खाने पैसा जम्मा गरी गरी बनाएको भवन हो अरे यो।
कल्पनालाई त रिजेक्ट हान्थ्यो त।
छोरा कि छोरी हो दिदी?
छोरा यत्रो छोरा। अबदेखि तँलाई लास्ट वार्निङ होइन, मेरो भिडियो लुकी लुकी हेर्छस् रे भन्ने सुनेको, मेरो भिडियो नहेर्नु किनकि म धेरै राम्री राम्री हुँदै गइरहेको छु, फेरि तँलाई रिग्रेट हुन्छ। ओके, मेरो सासु आमा हुनुहुन्छ है यहाँ बिचमा हिँड्ने चाहिँ। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म यस्तो यो के हो भन्ने थाहा नै राख्नु भयो होला, यो चाहिँ हाम्रो यताको हाम्रो गाउँको महिला समूहको ड्रेस हो क्या। अनि यहाँ चाहिँ नियम छ, कतै बिहे हुन्छ अनि कसैको छोराछोरी जन्मियो भने न्वारन भयो भने यो ड्रेस लाउनै पर्छ क्या, लाएन भने पैसा तिर्नुपर्छ। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ न्वारनमा है त। हामी चाहिँ जाँदैछौँ, यो चाहिँ अगाडि अगाडि हिँडिरहेछ। हामी कहाँबाट आएको भने हाम्रो घर यता माथि हो होइन, देखिरहेछ हाम्रो घरहरू। यहाँबाट चाहिँ हामी पुरै घुमेर यहाँ तल गाउँमा आएछौँ होइन। हामी कसको सत्तामा आएको भन्दै त?
मम्मीहरू सत्तामा।
मम्मीहरू चाहिँ के अरे महिला समूहको चाहिँ मम्मीहरू हो। अनि हामीलाई चाहिँ यो लुगा लगाएर पढाइदिइरहेको थियो यहाँ, अजिब जबरजस्ती अरे। यसको घरमा चाहिँ उखु लिन जाने भन्ने प्लानिङ छ, तर यो साडीमा हिँड्नलाई कस्तो अनकम्फर्टेबल हुने रहेछ क्या है।
हाम्रो घर के अरे, हाम्रो घर देखान यहाँ कस्तो यति माया लाग्छ, यति माया लाग्छ नि मलाई यो मेरो घर।
कहाँनिर हो तेरो घर? कुन चाहिँ हो तेरो घर?
यही हो कि उयो अलि यता आउन, यता यहाँ यो घर
ए ए यहाँको, यहाँनिर तिमीहरूको घर कहिले भयो? तिमीहरूको त पारी होइन र?
यही त हो नि, यही हो कि सबभन्दा। अनि हाम्रो बाजे बस्ने हामीले बेचे, भर्खर बेच्यौँ, 2 वर्ष जति भयो।
हो, किन बेच्या हो त नि? कस्तो राम्रो रहेछ त नि, यहाँ बस्ने मजा हुन्थ्यो होला।
कति राम्रो हुन्छ, कति माया लाग्छ मलाई यहाँ जान।
केराहरू पनि रहेछ,
अनि केरा छ अनि यहाँ आएर कति माया लाग्छ मलाई यो ठाउँमा आउन।
किन बेच्या हो त नि? तर के गर्नु, बेचिसकेछन्, बेचेर नि पैसा खाइसकेछ यसले। के हो
के अरे यहाँ बाजे बोजू बस्नुहुन्थ्यो कि पहिला, अब त्यो हामी यहीँ ठुलो एकदम कति माया लाग्छ यो घरमा आउँदाखेरि।
इमोसनहरू होइन,
अब अर्काकै भइसक्यो यो घर।
के गर्नु, फेरि किन्ने त हो नि। दामी छ
दामी छ अरे।
हो भने गाउँघरमा यस्तै घरहरू मलाई कस्तो मजा लाग्छ, दामी छ नि।
दामी त दामी छ नि मेरो घर।
यहाँ ग्रुपहरू जाँदैछ, हेलो भन्नु न यता हेरेर आन्टीहरू। हो मेरो सासु, सासु आमाले नहेरेको अवस्था। मेरो सासु आमा हुनुहुन्छ है यहाँ बिचमा हिँड्ने चाहिँ। तर सासु आमा म घर गएन भनेर रिसाएर किन हो क्या, छोरालाई बोलाउनु नि पहिला। अनि
बिन छोरा घर बस्ने पनि लाज हुन्छ के
अँ भने त्यही भएर म नबस्या हो नि। लास्टमा मलाई चाहिँ घरमा बसेनस् भनेर कस्तो डायलग दिनुभयो सासु आमाले।
आज यहीँबाट सिधै जानुपर्छ कि त्यही छोरा नभए नि के हो त।
अँ छोरा नभए नि आउँछ है।
यहाँ पहिला छोरा लिएकै हो, घरभित्र हालेकै हो।
कहिले हो
भागेर गयो नि त, यसको मतलब गर्ने।
म ओइ गाह्रो। सासु आमाले यहाँ फसाउनु हुने भयो मलाई गाइजहरू।
भित्र हालेकै हो घरभित्र।
खोइ त भाले साले काटे थाहा पाएन म त, अलि सुँगुर सुँगुर काटे पो थाहा हुन्छ नि भित्र हुने बेला। आम्बो कत्रो भैँसी ए के अरे हाम्रो सुकलाल मामाको घर हो यो चाहिँ। सुन्तलाहरू फलिरहेको रहेछ, किन हाँसिरहेको छु?
अहिले तल भेट भइहाल्छ अहिले।
अनि अरू अरूहरू यहाँ सब महिला समूहहरू हो। जाँदैछौँ
सुन्तला हेर्न, सुन्तला कति फल्यो कि।
जाउँ। ओए यहाँ सुन्तला चोरौँ, फेरि मेरो मुखमा त चोर्ने भन्ने मात्र आउँछ। सासुआमा माग्दिनु न सुन्तला।
माग्न नसक्ने बेसी बुहारी नलग्ने भन्ने।
के सोचिरहेको छु मैले,
तर सासु अरू बुहारीले मागेन दिएपछि सासूले खान्न, बुहारीले माग्न सक्दैनन्।
गाह्रो छ गाह्रो। कति तल अब जाँदैछौँ गाइजहरू। यहाँ टिका लगाउने कार्यक्रम हुँदैछ। छोरा कि छोरी?
छोरा कि छोरी हो दिदी?
छोरा यत्रो छोरा।
हामी त थाहा छैन छोरा रहेछ है गाइजहरू। टिका लगाइदिँदैछौँ अब, यसलाई पनि थाहा थिएन।
छोरा कि छोरो
टिका लगाउँछौँ हामी अब। आइपुग्न पाएन, भात खान सुरु गर्न आएको यो सबजना हाम्रो महिला समूहको बगालहरू भात खान आएको है गाइजहरू। के को मासु रे? खसीको मासु। यहाँ खुर्सानी के हो क्या यो?
के हो यो?
खोर्सानी बार्दै हुनुहुन्छ हाम्रो फजुले। गाह्रो छ कस्तो घामले पोल्यो यार, घामतिर फर्केर बस्छ। खाना खान्छौँ है हामी, अनि अहिले खाना खाएर ब्याक टु वर्क हुनुपर्छ। त्यो खाना बनाउने मान्छेहरू।
हाम्रो महिला समूहको फेरि एकदमसँग यहाँ भाँडा माझ्ने काम हुन्छ है।
हामी पानी लगिदिँदैछौँ पाहुनाहरूलाई।
हाम्रो समूहको फेरि काम गर्ने यहाँ चाहिँ पाहुनाहरूले खाना खान लाग्नु भयो अब। अनि त्यही भएर एकदमसँगले पाहुनाहरूलाई एकदम पानी लगेर जाँदैछ। यो चाहिँ कति धेरै बस्नु भएको छ, एउटा बेला मात्रै पानी लगिन्छ होला फेरि। मास वाल्जीको
अँ यो चाहिँ न्वारन भएको बाबु है।
अहिले
जाके नाच्न
मलाई यहाँ बडा
झोला ग्याङ होला यो हो के हो? यो त नाचा नाची छ यार, म त थाक्यो। गीत अनुसार डान्स। ओ my लै लै, किन होला यस्तो नाच्ने? बुढा मान्छेहरू चम्किएको है गाइजहरू। वा के हो यस्तो? Couple of the year, couple of the year. वा हार्छ क्या कल्पनाले? कल्पनालाई त रिजेक्ट हान्थ्यो त। जोडी बवाल छ। ए भगवान, उठेर बसेर है। ए भगवान, मरे म।
भयो,
राम्रो मिलेको थियो यार जोडी, तर अलिकति कुम्नेर आयो क्या।
हाइट मिलेन कि
अँ हाइट मिलेन। बिहा गर्ने हो कल्पनालाई? बिहा गर्ने हो? ल राम्रो छ। यस्तो क्या, यस्तो यस्तो हो, गुड। सो गाइस हामी चाहिँ त्यहाँ न्वारन घरदेखि यसको घरमा आछौँ है यता। सुन्तला चोर्नु, सुन्तला चोर्न अनि उखु चोर्न आम टिप्दो है, यो टिप्दैछ। सुन्तला नि फेरि डेन्जर फलाएर रहेछ नि।
मान्छे नबस्या घरमा खाने अलिअलि फल्यो त्यो पनि कति सानो मलजल केही छैन।
गुलियो छन् जस्तो छ यार, कस्तो मिठो बास्ना आएको। अघि त्यहाँनिर होइन कसले खाइरहेको थियो क्या सुन्तला, मलाई कस्तो खान मन लाग्थ्यो। चाखमा है त। यिनीहरूको घरै हो, मान्छे नबस्ने, मकैहरू मात्रै उ गर्ने।
गाउँ छर्या गाउँ
यहाँ गाउँ छर्या हुन् रे यिनीहरूले। गाउँ फेरि मुनि मुनितिर पनि छैन नि उम्रिया,
ऊ पारी मात्रै छन् क्या पार।
उता पारीतिर मात्र उम्रिया छ, यतातिर त उम्रेकै छैन। चिसो नभएर, पानी नभएर।
ठिकै छ। खासै अमिलो पनि खासै गुलियो पनि। कस्तो टिप्ने कि सुन्तला? तैँले सुन्तला टिप, म माथि आसी माग्न जान्छु।
जा गएर आएछ। अब हामी यहाँ सिम्पानी हुँदै हामीले पढेको 10सम्म पढेको स्कुल हुँदै जाने हो क्या। देखाउँछौँ है तपाईँहरूलाई अहिले एकछिनमा। उखु काट्दैछ डार्लिङले, हामी अब उखु खानुपर्छ। कति त बाँकी भयो है, गनेर राखेको छु भने होइन।
कताबाट?
यसले गनेर राखेको छ है गाइज। यहाँ कोही चोर्न आयो भने यो भ्लग हेरेर चोर्न आयो भने पनि यहाँ गनेर राखेको छ, यहाँ सिसी क्यामेरा फिट गरेको छ, त्यही भएर होस गर्नु होला भन्न चाहन्छु म।
कति हाल्ने? तिनवटा काटे हुन्छ कि पुग्दैन?
हुन्छ होला है। बाफ्रे, अब घाम पनि जान लाग्यो, जाडो हुन्छ। यो बेसार हो कि के हो? ए फुलको होइन यो, बेसार जस्तो लागेर। है है होइ होइ
गनमै अब।
गन त
5 6 7 8 9 10 11 12 13 14 15 16वटा छन्।
15 16
16 16 19वटा रहेछन्। मैले अस्ति मिस्टेक गरेर रहेछु।
18 भने होइन, बढेछ, एउटा बच्चा जन्माएछ,
अब अर्को आउने बेला अर्को
अर्को जन्माउँछ। यो उखु यसले मलाई दिइसक्यो, यसले काट्दैछ टुक्रा टुक्रा पारेर झोलामा हालेर लाने।
ब्यागमा राख्नु छ।
मिठो छ यार यसको घरको उखु।
मान्छे कति स्विटी छ देखाएको छैन। मान्छे कति स्विटी
अहिले चिनी नै चिनी राखेर पालिरहेको छ क्या यो उखुहरू। त्यही भएर मान्छे झन् म हो भन्दा नि
स्विटी छ।
स्विटी छ, तर के गर्नु कोही केटाले हेर्दैन। सोस्यान नहेर्ने होइन, हेर्छन्, तर यसले बाल्न दियो कि नि।
अनि त्यही हो कि
त्यही हो कुरो, मिलाएर बुझ्नु न। यत्रो भइसक्यो।
राम्रा जति हाम्रा हुन्नन्, हाम्रा जति राम्रा हुन्नन् भन्ने थाहा भएको छ मुस्किलले।
त्यही त भने के गर्नु र, हाम्रा जति राम्रा हुँदैनन्, धोकेबाज हुन्छन्, चुतिया हुन्छन्। गाली गर्न मन लाग्यो, के गर्नु र। हेर मेरो याक्स, मेरो भिडियो हेर्दैछस् भने तँलाई वार्निङ, आजदेखि मेरो भिडियो लुकी लुकी हेर्ने नगर, नहेर्ने गर, के भन्छ रे भन्नै आएन यार।
हेर्ने नगर भन् कि।
अबदेखि तँलाई लास्ट वार्निङ होइन, मेरो भिडियो लुकी लुकी हेर्छस् रे भन्ने सुनेको, मेरो भिडियो नहेर्नु, किनकि म धेरै राम्री राम्री हुँदै गइरहेको छु, फेरि तँलाई रिग्रेट हुन्छ। ओके
Oh my God, how dare.
गराइदिए। यहाँ भागभन्डा लगाइरहेछ होइन, कुन कुन कसको कसको हो क्या, कुन कुन कसको कसको हो भागभन्डा, बराबर त लाख नि
त्यो बराबर लाग्छु मैले।
तैँले अहिले।
इजी मिसियो क्या। जुन लगे पनि हुन्छ कि।
ओके, यो चाहिँ भागभन्डा हो होइन। अब
दुईवटा
मेरो ब्यागमा अटाउन्न क्या यार,
यो निकाल्ने, अब जग्गा निकाल्ने हाल्ने। मैले पनि स्वेटर ल्याएको छु त अनि हाल्ने। अब बाहिर के काम भयो सँगै हाल्ने मान्छे।
गाह्रो छ त, ठिक छैन रहेछ।
सुन्तला सुन्तला के my God, सुन्तला त हाम्रो म त लग्दैन, तैँले लग्ला, तैँले म निकालिदिउँला।
म लैजान्छु।
हाल झोलामा।
यस्तो स्विट छ नि, पुरै छ क्या। हामी जाने भनेको गाइड यो पारीको डाँडामा हो।
यहाँबाट घुम्दै जाने हो, कति बेला पुगिने हो थाहा छैन है। 1 घन्टा 1.5 घन्टा लाग्छ होला है।
यहाँबाट त्यहाँ उगिन्छ अझ सिम्पानी। जिन्दगीमा अहिले हिँड्न सकिन्छ।
इनर्जी ड्रिङ्क खाएर हिँड्नु पर्ला जस्तो।
स्वेटर ल्याए पनि त्यही नै जारै भएको छैन अहिले। ल
हट हट छ नि त, त्यही भएर जाडै हुँदैन।
जारै भएको। अर्को ठुलोवाला लिन लाग्थ्यो, फेरि त्यो उचाल्ने धौ भएर नि विशाल।
मैले यत्रो लिएर यो के गर्नु होला अब म?
अहिले हिँड्ने बेला फेरि धौै हुन्छ नि,
त्यही हो गाइस, जाँदैछौँ हामी हिँडिरहेछौँ।
धौ भइरहेछ
गाह्रो भयो नि लास्टै धौ सारीसँग। यो चाहिँ हामीले पढेको स्कुल, पहिला यस्तो थिएन। हामीले पढ्दा चाहिँ सानो सानो जस्ताको थियो, अहिले त कत्रो ठुलो बिल्डिङ बनाइसक्यो यार। यहाँ 10 मात्रै नि, के 11 12 नि छ नि।
ठ्याक्कै। हामीले पनि एसी दियौँ दसमा मात्र क्या, हामीले नि एसी दियौँ। यो घर नि यो भवन नि निप्जियो क्या। हामीले यति अनलक्की ठानौँ कि अब नि
ब्याड लक। हामी हुने बेला झन् थिँदै थिएन भन न, तिमीहरू हुने बेला त निप्चेछ कमसेकम।
हामीले पढ्दा पढ्दै निप्जिया हो, तर पेन्सन केही नै गरेको थिएन हामी बिदा हुँदाखेरि त। ठ्याक्कै बिदा हुँदाखेरि
कस्तो बवाल छ यार। अलि अलि नजिक गएर देखाउँछु ल, गाह्रो भइरहेको छ क्यामेरा पक्रिन नि होइन।
नाची नाची थाकेर आएर फेरि हिँड्न।
नाचेर यो यसको नाचो देखेर को को फ्यान भयो कमेन्ट गर्नु होला है। यो चाहिँ ब्याक साइडको हो होइन। हो यो चाहिँ हाम्रो स्कुल हो, हाम्रो विद्यालय, हाम्रो विद्यालय। ओइ म कति वर्षपछि आउँदैछु, कस्तो लागिरह्यो यार। ओ my God, कस्तो धन्न गेट खुल्ला रहेछ गाइजहरू। कस्तो बवाल बनाएको, पहिला यस्तो मात्रै थियो है, यस्तो मात्रै थियो,
यहाँनिर एउटा थियो, यहाँनिर एउटा थियो, अनि यहाँनिर एउटा थियो, यहाँनिर एउटा थियो, अनि यहाँनिर चाहिँ दुईवटा भवन थियो, दुईवटा भवन थियो।
अरू चाहिँ भड्काइसकेको रहेछ। हाम्रो 9 क्लास पढ्ने बेला यहाँ थियो, 10 चाहिँ यता थियो।
यो चाहिँ कसले बनाइदियो पनि भन्न त, अनि के
ए यो कसले बनाइदियो अरे? हाम्रो कोरियाको मान्छेहरूले बनाइदिएको होइन,
कोरियन संस्थाले बनाइदियो क्या।
यो कोरियन संस्थाले बनाइदिएको। राम्रै भन्दैन है,
यो चाहिँ कोरियाका, अब हाम्रो नेपालका भए अब के हुन्थ्यो नि, कोरियाका बच्चाहरूले चाहिँ नास्ता खाने पैसा जम्मा गरी गरी बनाएको भवन हो अरे यो। तर नेपालका बच्चाहरूले यो नास्ता खाने पैसा जम्मा गरेर के गर्छन् होला अब गेस गर्दा। अब हुन्छ नि त, फ्री फायरको त्यो के के किन्छन् नि, त्यस्तो त्यस्तो किन्छन् होला।
के गर्छन् होला।
अब अरू अब गेमलाई कतिको माथिसम्म स्थानसम्म पुर्याउने भनेर सोच्छन् होला।
धेरै राम्रो है।
यस्तो भवनको लागि चाहिँ सोच्दैनन् होला। यति मेहनती हेर्न हामीले पढ्दाखेरि यो भवन
ए त्यति बेला कोरियाको मान्छेहरू आएको मलाई अलिअलि याद छ कि कस्तो बच्चाहरू
बच्चाहरू नै आएर कति काम गर्थे यहाँ। हामी त हेराहेरी गर्थ्यौँ कि यति मेहनती यति मेहनती कि ओ my God, सोच्नै नसक्ने वाला।
कोरियन विश्वविद्यालयको संस्थाले बनाइदिएको होइन गाइजहरू। अन्त भाइहरू गेम पनि खेल्दै रहेछ, भलिबल, नेपाली राष्ट्रिय गेम। अब म यहाँ सिनेमेटिक भिडियोहरू अलिअलि लिन्छु जान्छ।
सरर सरर छन् यो सिक्दैछन्।
गाइज यो चाहिँ हाम्रो ढुङ्गा खानी होइन, ढुङ्गा खानी है, रोल्पाको ढुङ्गा खानी हो यो चाहिँ। सगरमाथा सिमेन्टमा जाने ढुङ्गा। बवाल यार, कस्तो बवाल देख्यो। यहाँ चाहिँ हामी भिजिट गरेर सकायो होइन, सिनेमेटिक सर्टहरू पनि देखिहाल्नुभयो तपाईँहरूले। कस्तो लाग्यो तपाईँलाई है? कति वर्षपछि आएको?
अब 74 सालमा एससी ड्याम, अनि त्योभन्दा अगाडि त्योभन्दा पछाडि त म आएकै छैन। होइन, एकचोटि चाहिँ सर्टिफिकेट ल्याउँदाखेरि आम, अनि बस, अनि पछाडि बाबुको सर्टिफिकेट ल्याइदिनु आम, त्यही हो। त्योभन्दा
म त 72 सालमा दिएको यार, त्यति बेला त आएकै थिएन।
ए गाडी जान्ला कि के भन्नु,
गाडी जान्ला होला सायद। अब हामी यहाँबाट जान्छौँ गाइजहरू होइन। एकदम हुन्छ नि कस्तो कस्तो अर्कै फिलिङ्स आउने क्या है।
आफ्नो स्कुलमा आउँदा
आफ्नो स्कुलमा अब पहिले बच्चा हुने बेलादेखि पढेको स्कुल हो नि त, कस्तो हुन्छ नि के भन्नु, एक्सप्लेनै गर्न इमोसनलवाला फिलिङ्स आइरहेको क्या, आँसु नै आउला जस्तो हुन्छ नि।
कति हाँसु नै गयो अन्त
पहिला आँसु चाहिँ आएको छैन छन चाहिँ, तर मन चाहिँ भित्रैदेखि कस्तो कस्तो लागिरहेको क्या। त्यही हो, अब हामी जाँदैछौँ घरतिर। सो गाइज रात परिसक्यो, हामी अझै यहाँ सिम्पानीको बाटोमा चटपटी खाँदै हिँडिरहेछौँ। यसले यो चल्किने होइन, हामीभन्दा अगाडि 2 मिनट अगाडि गाडी गयो, हामी अब हिँड्दै जानुपर्ने हुन्छ।
नभन्ने।
गाडी आयो, गाडी आयो।
गाडी आयो। ओइ रोक है,
हुन्छ है, पुरा खतरा भएर बस्ने हो कि नत्र
रोक। ओइ अँ भने अलिकति त्यो सलसल फाल्न
सिगान्न सिगान्न नसिमार्को
यहीमा त रोक्नु है, रोक रोक है, रोक है।
खोजिनहरू रोक्छ कि नै, राम्रोसँग भिडियो बनाएछ नत्र भने यो गाडीवालालाई अट्याक गर्ने।
दुईजनाले कहाँसम्म ओइ
रोकेन
के साह्रो हो,
नहाले चाहिँ नाच हुन्छ।
हाल्ने हो, के साह्रो रहेछ भने हामी पनि जाने हो त, कस्तो खाले हौ, फ्रीमै जान्छ जस्तो गऱ्यो यार। माका डग्स।
उजी
हामी चाहिँ राति भइसक्यो, लाइट बाल्ने कन्डिसन आइसकेको छ कि, त्यही हो। अघि जुन गाडी रोकेको थिएँ त्यो चाहिँ यता हाम्रो एकजना बहिनी पहिला गएको थियो क्या, उसको चोर लिएर आउने भन्छ नि, त्यसको गाडी रहेछ रिजर्भवाला, त्यही भएर नरोक्या रहेछ, पछि मात्र थाहा भयो।
त्यहीँनिर नजिकै थियो, त्यही भएर हाल सोधिहाल्यो।
त्यही भएर हामीलाई नहालेको रहेछ। हामी फेरि त्यहाँनिर रोकिरहेको थियो मान्छेहरू, अनि कहाँ पहिला गएको कहाँ भनेर सोधिहाल्यो है। हामी भनेको त खत्रै हो नि त। सास फेर्न गाह्रो भयो। अझै 3 किलोमिटर जति होला है घर पुग्नलाई,
3 किलोमिटर
त्यस्तै होला, 1 किलोमिटर जति, 4 किलोमिटर छ भने
नै एक उता छ अनि यता हाफ होला, अनि यहाँदेखि त्यहाँ जान हाफ भनेपछि 2-2.5 किलोमिटर छ निकालपानी पुग्न।
2.5 किलोमिटर छ। त्यही हो, हामी 1.5 किलोमिटर जति हिँड्यो।
त्यो नानी चाहिँ के अरे परिवर्तन गाउँपालिकामा बिहे भएर रहेछ भन्ने थाहा पायौँ हामीले चाहिँ,
लिवाङदेखि नै माथि हो अरे, हामीलाई त राम्ररी थाहा भएन भन्ने सुझाव आयो, सल्लाह के अरे के भन्छ अरे त्यो आएकोलाई भन्नै आएन कि, नेपाली भाषा नै आउँदैन गाइस, के गर्नु, इङ्ग्लिस छन् कहाँबाट आउँछ, नेपाली त आउँदैन। त्यही हो
भन्ने कुरा सुन्यौँ भन्ने सिधै।
भन्ने कुरा सुनाए उनीहरूले, हामीले सुन्यौँ। मा कसम यहाँ त फेरि खाल्टाङ खुल्टुङ बाटो छ, आमामामा हेर्दा पनि कस्तो। अब त्यही हो, see you in the next vlog. धेरै कुरा के गर्नु र, कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। See you in the next vlog, bye bye, love you.